दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। आज म बागलुङ जिल्लामा छु र बागलुङ जिल्लामा म तपाईँलाई एउटा दृश्य देखाउँछु। यो यति ठुलो पाटो छ दर्शकवृन्द, र सँगै यो पाटोमा वर्षको लाखौँ आम्दानी हुन्छ। व्यापक रूपमा मकै, भाँगो र आलु खेती गरिन्छ र आलु खेती यहाँनिर गरिसके पछाडि एकजना बुवा र आमाले 25 देखि 30 लाख वर्षमा कमाउनुहुन्छ। दर्शकवृन्द, यो पाटोको मूल्य तपाईँले सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। सुरुमा किन्दा यो पाटोको मूल्य करिब 90,000मा किनेको यो पाटोको मूल्य अहिले चाहिँ 2 करोड दिँदाखेरि पनि उहाँले बेच्नु भएको छैन। दर्शकवृन्द, आज हामी उही आमासँग कुराकानी गरेका छौँ। नमस्कार आमा, तपाईँको नाम आमा?
नमस्ते बाबु। तिजला।
हजुर, तिजला।
तिजला। हजुर।
यो पाटो तपाईँको यो पाटो हेर्दा म पुरै अचम्मै परेँ आमा, होइन?
हजुर। हजुर।
कति 19 दिन लाग्छ भन्नुभयो होइन यो जोत्नलाई?
हजुर, 19 दिन लाग्छ। बिहान सकालेमा जोत्ने हो भने बिहान बेलुका गएर ए दिउँसो भात खाएर जोत्ने हो भने 15-16 दिनमा सकिन्छ, सिद्धिन्छ।
हजुर हजुर। एहे, भनेपछि त्यस्तो 15-16 दिन लगाएर यो पाटो जोत्नुहुन्छ।
हजुर।
के के लाउनुहुन्छ आमा यो पाटोमा?
खै योमा उयो आलु मकै लान्छौँ खेर बाबु, अरू के लाने र?
हजुर हजुर। कति पर्छ आमा यो पाटोको यो मूल्य?
खै
कसैले बेच्न खोज्यो भने, कसैले किन्न खोज्यो भने तपाईँले कतिमा बेच्नुहुन्छ?
त्यही भनेको छु के अरे बाबु, 2 करोडबाट तल खस्दैन।
2 करोड।
हजुर,
कति रे आमा?
2 करोड।
2 करोड।
हजुर।
ओहो, 2 करोड भन्दा 1 रुपियाँ घटीमा दिनुहुन्न।
घोटीमा दिन्न।
सुरुमा किन्दा कतिमा किन्नुभयो?
सुरुमा त अब उति बेलाको जुगमा अब 80, अब ऊ पास गर्दा के गर्दा 80 पुग्यो।
ओहो, 80,000मा किनेको पाटो अहिले चाहिँ 2 करोड भन्दा 1 रुपियाँ घटीमा दिनुहुन्न।
80,000। हजुर हजुर। दिनुहुन्न, दिन्न।
तपाईँले भनेको कि श्रीमानले भनेको यो कुरा?
त्यो मैले नि भनेको, श्रीमानले नि भनेको।
सल्लाह गर्नुहोस्।
हजुर
बिहानैदेखि काम गर्न लागेको देखेको थिएँ मैले यहाँ।
हजुर, बिहानैदेखि हो।
के काम गर्नुहुन्थ्यो आमा?
बिहान भात पकाएँ, भात पकाएर गोबर सोत्तर गरेर फेरि मेलामा गएको बाबु।
मेलामा जानुभएको थियो।
हजुर
यो तपाईँको बारी हो यो?
हजुर, हाम्रो बारी हो।
ए, यो त धेरै ठुलो रहेछ त है।
हजुर छ।
जोत्न पर्यो भने कति दिन लाग्छ?
जोत्नु पर्यो भने एक खल्ले लाग्छ। त्यस्तै बिहानमा जोत्ने हो भने 20 दिन जति लाग्छ।
20 दिन।
20 दिन लाग्न, त्यस्तो दिउँसो जोत्ने हो भने 15-16 दिन लाग्छ।
ए, भनेपछि बिहानदेखि बेलुकीसम्म जोत्दाखेरि एक हल गोरुले 20 दिन लाग्छ।
हजुर लाग्छ। त्यो ऊ काख्रो हुन्छ, भैँसी चराएको यात्रा ढेला निकाल्छ र काख्रो हुन्छ।
हजुर।
त्यसैले अब बिहानमा जोत्ने, दिउँसोमा भैँसी चराउने गर्दाखेरि।
यो आलु रोप्न कति दिन लाग्यो तपाईँलाई फेरि?
आलु रोप्नलाई लाग्यो बाबु त्यस्तै 5-6 दिन।
5 दिन है।
हजुर।
यो पुरै आलु एकैचोटि रोप्नुभयो कि तपाईँले एकैचोटि रोप्नुभयो कि कस्तो गर्नुभयो यो पुरै?
पहिला हे मकै छर्यौँ, मकै छरेर पहिला मकै रोपेर ऊ होलोमा घालेर फेरि पछि आलु रोप्ने।
हजुर हजुर। आलु र मकै एकैचोटि होइन रोपेको? हजुर। यो आलुले मकैलाई जित्छ कि मकैले आलुलाई जित्छ यहाँ?
आलुले खान्छ, अन्त पछि साउन बेला आलु कुहियो भने बल्ल उ निक्लिन्छ, मकै निस्कन्छ।
बल्ल मकै निस्किन्छ। एकैचोटि दुईवटा खेती हुँदो रहेछ है।
हजुर हजुर, हुन्छ।
काम गर्न त यहाँ त धेरै पर्छ आमा है।
ए काम त धेरै बाबु, खेतरा लानुपर्छ, पैसा छैन अहिले।
हजुर।
अब एक्लै कोटेका कोटे यी काम गरेर यस्तो भइएछ, यी न कपडा छ, यस्तो भएको छ बाबु, के गर्ने
अनि को को बस्नुहुन्छ त आमा यहाँ तपाईँ?
अब। यहाँ बुढाबुढी बस्छौँ
हजुर, श्रीमान कहाँ जानुभयो त?
भैँसीसित बाबु।
ए, भैँसी चराउन जानुभएको छ।
हजुर।
ए, तपाईँ जानु भएन श्रीमानसँग?
म गइनँ यहाँ। अब आलुलाई माटो दिनु पर्यो।
हजुर।
बुढा अहिले 4 बजे आएर फेरि डाला काट्नु जाने गर्छौँ। हामी बुढाबुढी छौँ, अब त्यही खेतरा लान्छौँ, धौछ बाबु।
यो त पाटो हेर्दाखेरि नि ओहो आँखा रिगाउने रहेछ क्या आमा त।
हजुर हजुर। यहाँ त घाम गऱ्यो भने त राम्रै चाहिँ हुन्छ। पानी पछि मङ्सिर बेला हिउँ हान्छ। ए एक खेप त कति मङ्सिरको 25-26 गतेबाट आएको, मङ्सिरमा नि आयो, पुसमा नि आयो, यो घरभन्दा अल्गो आयो हिउँ।
हजुर। हिउँ। ओहो, त्यति बेला कसरी बस्नुहुन्छ त यहाँ?
हिउँ पर्छ।
ए दाउरानु अलि भित्र घालेपछि हो के र, नत्र अब धौ हुन्छ।
ओहो।
हिउँ खेल्ने गजबले आन्छन् उहाँ, बटलका आन्छन्, काठमाडौँ पोखराका हिउँ खेल्न आन्छन्। अन्त हामी दारा सारा त गरेर भित्र पुट पुट गरेर बस्ने,
ए तपाईँलाई आपत हुन्छ, अरूलाई खेल्न रमाइलो लाग्छ होइन आमा?
रमाइलो लाग्छ। यो चौरोमा आएर फोटो खिच्छन्, यहाँ आलु पकाऊ खाम भन्छन्, त्यस्तो गर्छन्।
पकाइदिनुहुन्छ कि पकाइदिनुहुन्न आमा?
पकाइदिन्छौँ बाबु, पकाइदिने, छोप कुटिदिने टिमुरको, खाएर जान्छन्, पैसा कहिले दिई छोड्छन्,
हो र? ए त्यसो भए हामी पनि आलु खान आउनु पर्ला हिउँ लाग्यो भने आमा।
गर्छन्। हजुर हजुर
अहिले पनि छैन होला आमा तपाईँसँग आलु त?
छ।
छ नै है? कति जति छ आमा?
हजुर एक छ होला गोरादी बाबु।
ए गोडा दुई भारी।
दुई भात त होइन, पाथी दुई छ कि।
ए अनि आमा यो बारीमा होइन, यो बारीमा चाहिँ पुरै यो आलु फलेपछि तपाईँले यहीँबाट बेच्नुहुन्छ कि बेच्न चाहिँ बाहिर लानुहुन्छ आमा तपाईँले?
हजुर यहीँ बेस यहीँ आन्छन्।
यहीँ आउनुहुन्छ है?
हजुर यहीँ आन्छन्, गाडी लिन्छन्, यहीँबाट लग्छन्।
कतिको पैसा कमाइ हुन्छ आमा?
हुन्छ खेर बाबु, ऊ आलु भए त खैली बेला 150, अलि नफल्दा अलि धेरै फल्यो भने 120, 100 रुपियाँमा लग्छन्।
पाथीलाई?
हजुर पाथीलाई पाथीलाई पाथीलाई।
पाथीलाई के? पाथीलाई है? ए भनेपछि विदेश जान परेको छैन, श्रीमानलाई विदेश पठाउनु परेको छैन?
विदेश जाने उमेरै छैन छैन।
छैन। कति उमेर हुनुभयो
अहिले
तपाईँ? कति उमेर हुनुभयो श्रीमान कति?
म अब 62 वर्ष पुगेँ।
ए 60 र 2 वर्ष।
हजुर।
ए अनि श्रीमान?
श्रीमान 53, 3 कि 4।
ए भनेपछि तपाईँसँग बिहा गरेको त?
खै अब उति बेला त बैसै ठोकेर
हजुर। उमेर हेरिएन।
उमेर हेर्दिनँ हेर्दिनँ।
यहाँ बिहा गरेर आउँदाखेरि यहाँ पाटो देख्दा त तपाईँ त डराउनु थियो होला आमा।
डर होइन, यो म आएको धेरै पछि किनेको।
ए हो र?
हजुर हजुर बिहे गरेपछि छोरा जेठा 2 वर्ष, ए 2 वर्षभन्दा नि 13 वर्षको थियो।
बिहे गरेपछि किन्नुभयो? यो कतिमा किन्नुभयो आमा यो पाटो?
13 पुरा। यो पाटाले पहिला सुरुमा
हजुर।
80 अब पास गरेको सायद 80,000।
80,000मा।
हजुर
अहिले कतिमा दिनुहुन्छ त यो पाटो?
हजुर
यो अहिले कतिमा दिनुहुन्छ त यो पाटो?
खै अहिले त पर्ला क्या 2 करोड त।
2 करोड।
हजुर
यो पाटो 2 करोड। ओहो,
कसलाई छ र
अलि थोरै भएन र आमा?
थोरै त पर होइन, अब यहाँ रोडले भेट छुएछ त्यति त पर्ला खेर बाबु।
हजुर। माग्न आहान कोही?
खै त्यो हामीले भनेको मोल निकाल्न सक्दैनन्, राख्छौँ त भन्छन्, खोज्न त आन्छन्। हामीले बिक्री नगर्ने। अब नाति दुई भाइ छन्, दुई भाइ छोराको एकन्टा छोरा छोरी, जेठा छोराको दुईटा छन् छोरी।
हजुर। तपाईँको नातिहरू फेरि छोराहरू यहाँ बस्लान् त फेरि आमा?
खै के गर्छन् त बाबु, अहिलेका बस्नन् भन्ने ढौइ छ।
तपाईँले नानातिनीलाई जम्मा राखिदिने, नानातिनीले फेरि तपाईँले 2 करोड भने नानातिनीले फेरि त्यही 80,000मा बेचिदियो नि।
उही त हो, एखन उमा पनि बिक्री गर्छन्, हाम्रै जिउमा बेच्छन्।
गर्न धर्म आउनु त पनि हुन्छ नि आमा होइन? तपाईँलाई पो गर्ने जाँगर छ, यहाँ फलेपछि करोडौँ कमाउन सकिन्छ, हजार लाखौँ कमाउन सकिन्छ।
हजुर ए बाबु अहिले खेतराले दिने पैसै छैन एक पैसा।
त्यही त नि।
अब यताउता ऋण गर्नुपर्छ। अहिले टल्लै कलम 60 ए अस्ति खोसर्दाखेरि लाग्यो 60,000 जति।
यो फर्सिँदाखेरि?
हजुर अहिले डोर छान्दाखेरि लाग्यो 15-16 हजार लाग्यो, अझै कोहीले दिएकै छैन।
ओहो ओहो ओहो,
हो त्यस्तो हुन्छ।
भनेपछि मेहनत पनि धेरै हुने रहेछ आमा है?
धेरै यो ठुलो खेत भन्ने मात्रै आफै खान्छ।
ओहो, आलु पनि हुन पनि जात्रै हुने रहेछ आमा फेरि।
हजुर आलु त फलो भने त
कत्रसम्म भेटाउनु भयो आमा आलु तपाईँले अहिलेसम्म?
अलि राम्रो भए फल्ने हो भने त अहिले त यत्रा छन्, कोही यत्रा।
मतलब पहिला पहिला अहिलेसम्म सबभन्दा धेरै ठुलो आलु कत्रोसम्म भेटाउनु भयो अहिलेसम्म?
अहिले
कति ठुलो आलु?
अब भदौदेखि पो थाहा हुन्छ।
नै नै तपाईँ पहिला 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 पनि त खन्नुभयो नि, पहिला पहिलादेखि अहिलेसम्म कत्रा आलुसम्म तपाईँले यो सबभन्दा ठुला कत्रो देख्नुभयो?
आजल ए पहिला पहिला फल्दाखेरि त लगभग 5 आना 1 किलो जति पनि फल्छ।
ए 1 किलो।
हजुर
1 किलो चाहिँ कत्रो हुन्छ देखाउनु त आलु?
यत्रो हुन्छ। हजुर लाँदा यत्रो
ओहो, त्यत्रो आलु फल्छ यहाँ।
फल्छ।
त्यत्रै सबै फलिनु कस्तो हुँदा आमा?
ओ हजुर, त्यत्र फले त हुन्थ्यो के अरे बाबु। फेरि छिटै कुहियो भने हो यत्र मसिन धेरै हुन्छ। पोहोरको साल नि छिटै कुहिएर मसिन धेरै भयो। ठुला।
यहाँ डढेलो लाउँछ लाउनु आमा? डढेलो यहाँ डढेलो लाउँछ होला नि यहाँ, यो आलुमा डढेलो लाउँछ नि उतातिर गर्मीतिर, गर्मी ठाउँमा यो बुटा मर्छ है झिमरुक्के।
हजुर। ए मर्छ मर्छ। यो खरेद गर भने फेरि खरेद गरेर अर्को खेप पानी आयो भने त फेरि एकैछिन झर्छ।
है।
आलु भरौ साउन निकाल्दासम्म उ गरेर खरेद गऱ्यो भने आलु राम्रो हुन्छ। असार जेठबाटै पानी आएको परेको परी गऱ्यो भने फल्दैन, यत्र हो।
ए कहिलेकाहीँ घाटा नै बेहोर्नु पर्छ आमा है।
हजुर, एक बल्ल 20,000 भइथ्यो। पोहोर साल भयो अलिअलि। ए छोराले ऋण गर्ने, कोही त्यो नातिले खुट्टा भाँचो जेठाको छोरीले, अब त्यसले उपचार गर्दा उठाइदिउँ। पोहोर साल फेरि छोरालाई ए बुहारी थल्लो त्यो अहिलेको बित्ने त्यसले पठाइदिउँ।
ओहो।
गर्दा त हामी त अहिले एक पैसा छैन बाबु पासमा, एक पैसा छैन, दुःख।
त्यही भएर अहिले एक्लै काम गरिरहनु भएको छ है।
हजुर, एक्लै काम गरेछु। अब बुहारी एउटा यहीँ छ, उसले अब तल नानी पढाउँछ गाउँमा। जेठी बुहारी र जेठा छोरा उठै मुस्ताङ गएको अहिले 3 वर्ष भयो कि के हो।
आउनु भएको छैन?
जेठी बुहारी उतै पोखरा लगेर उतै बिथोर मरेकैले उमाले के भन्छन् त्यो
एम्बुलेन्समा?
एम्बुलेन्समा लिए लिएर हिजो अब फाल्यौँ, एक रात घरमा राख्यौँ, अर्को दिन फाल्यौँ।
हजुर।
अन्त फेरि किर्रे कास्टा गरेर यता आएको, अरू तल बसे। छोरी उताबाट आएको, छोरी त्यस्तै 6-7 दिन बसेर गयो फेरि उसको घरतिर। हामी फेरि होटल उ गरेर मात्र आएर यहाँ आलुमा लागेको। अब खैली पानी पर्छ, एक महिना हुन लाग्यो खनेको,
ओहो, ठिक छ आमा, एकदमै खुसी लाग्यो।
पानी नपर्नेमा।
हामी पहिला पनि आएको थियौँ, रमाइलो कुराकानी गर्ने हो होइन, बाबासँग पनि कुराकानी गर्ने थियौँ, तपाईँको श्रीमानसँग पनि कुराकानी गरेका थियौँ होइन।
हजुर
अहिले बुढाबुढीलाई सँगै भेट्न पाइन्छ कि बा आमालाई सँगै राख्न पाइन्छ कि भनेको छुट्टै छुट्टै भयो अहिले त।
हजुर हजुर। अँ, छिटो छिटै भयो। एकखेप आउनु भयो छोरा, आउनु भयो।
अलि पहिला आएको थियौँ।
हजुर हजुर।
अब भाइहरू आएको थिए भनिदिनु होला है, हुन्छ, सम्झिनु भएको थियो भन्नु होला।
ल ल ल। आलु लैजाने
खेत आलु अलि उता फर्किँदाखेरि लैजाउँला, अहिले माथि सीमातिर जान्छौँ।
अहिले कता जानुहुन्छ? हजुर हजुर, हुन्छ हुन्छ।
हुन्छ हुन्छ आमा, अहिले हामी जान्छौँ।
हजुर।
अलि पाटो किनौँ कि भनेको थिएँ कि 2 करोड भन्नु के अरे, कि मिलाउनुहुन्छ र अलि?
क्या अहिले आलुसित झन् धेरै पर्छ।
हजुर।
आलु चाहिँ धेरै पर्छ। तपाईँ यहाँ बस्नेवाला होइन?
हामी होइन, हामी बस्न त के बस्थ्यौँ र आलु सालु लगाउन हुन्थ्यो कि होइन, तर 2 करोड भन्नु आमा।
हजुर
अब दर्शकवृन्द, आज हामी चाहिँ यो 2 करोडको पाटो म तपाईँलाई देखाइराखेको छु। साँच्चीकै सहरमा हातको करोडौँ पर्छ जग्गाहरू, तर ती जग्गाले न त त्यहाँ केही उब्जनी हुन्छ, न त त्यहाँनिर राम्रो खालको केही गरौँ भनेर चाहिँ त्यहाँ मेसो हुन्छ।
हजुर।
तर हेर्नुहोस् त, यो ठाउँमा 2 करोड हाले पनि यो ठाउँमा ठुलो रेस्टुरेन्ट बनाउन सकिन्छ, रेस्टुरेन्ट बनाउन सकिन्छ। यो मध्य पहाडी लोकमार्ग हो, मध्य पहाडी लोकमार्गको यो ठ्याक्क यो बाटोमा छ, त्यसले गर्दाखेरि एकदम महँगो होला। र सँगै यहाँनिर तपाईँले मजाले जे खेती गर्छु भने पनि यो ठाउँमा हुन्छ।
बन्दाकोपी नि हुन्छ।
15-20 लाखको आलु बेच्नुहुन्छ यहाँको दाइले, त्यसैले चाहिँ यो एकदमै महँगो पनि छ। सुन्दा तपाईँलाई अचम्म लाग्ला, तर सत्य यही नै हो। दर्शकवृन्द, भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। भिडियो तपाईँ गाउँबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर गर्नुहोला।